ठूलो आन्द्राको क्यान्सरको अहिले मार्च महिनामा हैन स्क्रिनिङ भन्छौँ क्या हामीले, यो ठूलो आन्द्राको अवेरनेस मन्थ नै एक्चुअली वर्ल्ड वाइड हुने गर्दछ हैन। यही महिनामा तपाईहरुले यो कुरा ल्याउनु भयो, एकदम खुसी लागेको छ हैन। सबैलाई अवेरनेस यो मार्च इङ्ग्लिस मन्थको मार्चमा अवेरनेस मनाउने हो। अब ठूलो आन्द्राको क्यान्सर बेसिकली भन्नुपर्दा अरू क्यान्सर जस्तै लक्षणहरू हो हैन, मतलब वेट लस, दुब्लाउँदै जानु हैन, खाना नरुच्नु, यस्तोहरू लक्षण अरू क्यान्सर जस्तै हो। यसको स्पेसिफिक भन्नुपर्दा दिशाबाट रगत आउनु हो, पेट दुख्नु हैन, साह्रो ठूलो आन्द्रा भएको ठाउँमा पेट दुख्नु, दिशाबाट आउँ झर्नु हैन, योहरू चाहिँ यसको स्पेसिफिक ठूलो आन्द्राको क्यान्सरको लक्षणहरू हो। के कारण अब हरेक क्यान्सरमा एउटा जेनेटिक कम्पोनेन्ट भइहाल्नु पर्यो हैन। जेनेटिक भने अब एउटा फ्यामिलीमा छ भने अर्को जेनेरेसनमा आउनेदेखि लिएर उसको जिनदेखि इन्भल्भ हुने कुराहरू हुन्छ। त्यो बाहेक हाम्रो लाइफस्टाइलहरू भनौँ न, जस्तो स्मोकिङ, अल्कोहल हैन, धुम्रपान हैन, या रक्सी खाने सेवन, त्यो बाहेक के हुन्छ भने हाम्रो स्पेसिफिक देख्ने भने यो रेड मिटहरू कन्ज्युम्सन गर्छौँ नि, रेड मिट भने खसीको मासु, राँगाको मासु, त्यसलाई अझ हामीले जुन पोलेर खाने बानी हुन्छ हैन, त्यसले गर्दा यो ग्यास्ट्रिक क्यान्सर, पेटको क्यान्सर र ठुलो आन्द्राको क्यान्सर अलि बढी देखिने गर्छ। प्लस नुनहरू हैन, त्यसमा पनि नुन अलि बढी खाने भनौँ न, डायबिटिजहरूमा अलिकति बढी प्रिडोमिनेन्टली देखिरहेको यो ठुलो आन्द्राको क्यान्सरहरू देखिन्छ। एउटा त सिम्टम लिएर डक्टर कहाँ आउनु पर्यो हैन, त्यो दिशाबाट रगत आयो, दुब्लायो हैन, या कसैलाई फ्यामिली हिस्ट्री छ भने हामीले बेसिक टेस्टहरू कोलोनोस्कोपी भन्ने हुन्छ, ठुलो आन्द्राको जाँच, जस्तो इन्डोस्कोपी हामीले मुखबाट हाल्छौँ त्यस्तो कोलोनोस्कोपी तल त्यो दिशा जाने बाटोबाट एउटा एन्डोस्कोप जस्तै हुन्छ, अगाडि क्यामेरा हुन्छ, त्यसले गर्दा जाँच्दै माथिसम्म हेर्ने, केही देखियो भने त्यही अनुसार उपचार गर्नुपर्छ। उपचार पद्धति त भनौँ न, तपाईँको इनिसियल स्टेजमा छ भने, सानो पोलिपहरू छ भने कोलोनोस्कोपी गर्दा गर्दै काट्न मिल्छ हैन। अलि स्टेज बढिसकेको छ भने त्यो पार्टको आन्द्रालाई काट्नु पर्यो। अनि एज अरू क्यान्सर जस्तै केमोथेरापी, रेडियोथेरापी हैन, सर्जरी पछि पहिला हैन, त्यो हेरी हेरिकन हामीले सजेस्ट गर्छौँ बिरामी अनुसार। इनिसियल स्टेज छ भने पूर्णतया ठिक हुन्छ। अब यही तपाईको माध्यमबाट म मेन अब एकदमै हाइलाइट गर्न खोजेको कुरा के भन्दा यो कोलोन रेक्टल क्यान्सर जुन भन्छौँ नि, यो एकदम प्रिभेन्टेबल हो। यसबाट हामी बचाउन सक्छौँ यदि अब भन्न गइरहेको कुराहरूमा ध्यान दिनुहोस् तपाईँहरू। के हुन्छ भने कुनै पनि यो ठुलो आन्द्राको क्यान्सर सानो पोलिप हैन, कोलोनोस्कोपी गर्दा पोलिप देखियो भने त्यसलाई काटिदियो भने त्यही पोलिप पछि गएर क्यान्सर बन्ने हो हैन। तर त्यसलाई पहिल्यै हामीले पोलिप भेट्यो र त्यसलाई कोलोनोस्कोपीबाट काटिदियो भने त्यसलाई क्यान्सर बन्ने सम्भावना न्यून हुन्छ। अब पोलिप कसरी पत्ता लगाउने? पोलिप पत्ता लगाउनलाई कोलोनोस्कोपी गर्न जरुरी छ। अब तपाईँ भन्नुहुन्छ कोलोनोस्कोपी कसलाई गर्ने, पुरै मास नेपालभरिको सबैलाई गरेर साध्य छैन। विदेशमा अमेरिका, युरोपहरूमा 45 वर्ष कटेकोलाई कोलोनोस्कोपी रेकमेन्डेड छ। यहाँ त तपाईँलाई पनि इभन थाहा छैन होला त्यो गर्नुपर्छ भनेर। अनि कोलोनोस्कोपी मानौ हामी 50 कटअफ राखौँ, 50 वर्षपछि यदि कोलोनोस्कोपी कसैले गर्छ, त्यसमा पोलिप भेट्छ भने त्यसलाई काटेर तुरुन्त फ्यालेर कोलोन क्यान्सरबाट बच्न सकिन्छ। मानौ हाम्रो रिमोट एरियामा तपाईँ भन्नुहुन्छ हाम्रो गाउँघरमा कोलोनोस्कोपीको फेसिलिटी छैन, त्यो गर्नलाई एक्सपर्टिज चाहिन्छ, त्यो ठाउँहरूमा हामीले एउटा स्टुल अकल्ट ब्लड गर्छौँ, स्टुलमा ब्लड देखिया छ कि छैन भनेर हैन। त्यो ब्लड यदि देखियो भने त्यसलाई कोलोनोस्कोपी गर्नुपर्छ है भन्ने बुझ्नु पर्यो। त्यो अकल्ट ब्लड टेस्ट गर्न तपाईँलाई 50-60 रुपियाँमा गर्न मिल्छ।
त्यो मात्र सबै जनताहरूले रेगुलरली जस्तो हामी टेस्टहरू गर्न जाँदा ए मेरो ब्लड प्रेसर नापिदिनु न भन्नुहुन्छ, तपाईँ पनि कोही जानुभयो भने कोही मेरो बुवाको ब्लड प्रेसर नापिदिनु, मेरो मम्मीको ब्लड प्रेसर नापिदिनु भन्नुहुन्छ। तर कसैले या ब्लड टेस्ट गर्नु पर्यो भने ए मेरो सुगर टेस्ट एउटा गरिदिनुहोस् भन्छ, कसैले पनि स्टुल टेस्ट गरिरहेको देख्दैनौँ होइन, उसलाई थाहा पनि अवेरनेस भएको छैन। त्यो स्टुलमा त्यो अकल्ट ब्लड भने नदेखिने ब्लड, नदेखिने के अरे आँखाले नदेखिने ब्लडलाई अकल्ट ब्लड भन्छौँ होइन। त्यो यदि कसैको पोजिटिभ छ भने उसलाई कोलोनोस्कोपी गर्नु पर्यो। कोलोनोस्कोपीमा यदि पोलिपहरू देखियो भने त्यसलाई काट्यो भने कोलोन क्यान्सरबाट बच्न सकिन्छ। अहिले हाम्रो विश्वव्यापी रूपमा कोभिड भ्याक्सिन लगाइरहेछौँ हामीले। किन लाछौँ त? कोभिड नहोस् भनेर हैन। यो हामीले यो विदिन 1 इयर साइन्टिस्टहरूले पत्ता लगायो अनि कोभिड भ्याक्सिन दियौँ कि हामीलाई फर्दर कोभिड नहोस् भनेर। अब जुन कुरा हामीसँग एभाइलेबल छ भनौँ न, अब यो कोलोन क्यान्सर जस्तै अरू क्यान्सरमा पनि हामीले भन्छौँ, ब्रेस्ट क्यान्सरहरूमा म्यामोग्रामहरू गर्दा त्यसबाट प्रिभेन्ट गर्न सकिन्छ होइन। हेपाटाइटिस बीको भ्याक्सिन लायो भने हेपाटाइटिस बी हुँदैन। त्यस्तै म चाहिँ सबैलाई एउटा के अवेर गर्न चाहन्छु भने यदि टाइमली कोलोनोस्कोपी एउटा सर्टेन एजपछि सर्टेन ग्रुपले जसको फ्यामिली हिस्ट्रीमा छ गरिरह्यो भने कोलोन क्यान्सर पनि प्रिभेन्ट गर्न सक्छौँ हैन। अब त्यो गर्नलाई अब अहिले सबै ठाउँमा कोलोनोस्कोपी नभए भएर आफ्नो सेन्टरमा गएर एटलिस्ट कोलोनोस्कोपी छैन भने अकल्ट ब्लड गरेर फर्दर कोलोनोस्कोपी गर्दा प्रिभेन्ट गर्न सक्छ। खर्चिलो भन्दा स्टुल अकल्ट ब्लड गर्न त तपाईँलाई 50 रुपियाँदेखि 100 रुपियाँ लाग्छ। कोलोनोस्कोपी तपाईँको हेरी हेरिकन लगभग 4000देखि 10,000 12,000सम्म पर्छ। अब यो कुरा त गभर्मेन्टले राख्नु पर्यो नि त होइन। अब एउटै तपाईँलाई कोलोनोस्कोपी मेसिनहरू भयो भने अब गभर्मेन्टले उसलाई घटाउनु पर्यो रेट होइन। जे तर गभर्मेन्टको यो मेरो म चाहिँ गभर्मेन्टसम्म पुगोस् भन्ने चाहन्छु कि यो कुरा कोलोरेक्टल क्यान्सर प्रिभेन्टेबल हो, गभर्मेन्ट कहाँ पुग्यो भने त उसले कोलोनोस्कोपी मेसिनै 10वटा सरकारी हस्पिटलमा ट्रेन गरेर सबैमा एकदम इजिली एभाइलेबल गरेर सस्तोमा गर्न त सक्छ नि। कोभिड भ्याक्सिन हामीले फ्रीमा त दियौँ नि होइन। त्यस्तै गरी त्यसलाई अब प्राइभेट सेक्टरले गर्ला होइन, महँगो राख्ला होइन। महँगो भन्दा पनि त्यसको मसिनकै कस्ट महँगो पर्छ, एक्सपर्टिज चाहियो होइन, पेटकै डाक्टर हुनु पर्यो त्यो गर्नलाई, त्यही भएर अलिकति महँगो पर्न जाने हो। तर तपाईँलाई 10 वर्षमा एकचोटि खर्च हो नि त, जस्तो 50 वर्षमा गर्नुभयो भने 10 वर्षपछि मात्र गरे पुग्यो, किनभने त्यो पोलिपलाई लगभग क्यान्सर बन्न 10देखि 12 वर्ष लाग्छ भन्ने गरिन्छ कि। त्यही भएर तपाईँलाई वर्षै पछि गरिराख्नु पनि पर्ने होइन। 10 वर्षमा 10,000 खर्च गर्न पनि मान्छेलाई त्यो पनि पर 5-6 हजारमा पनि हुन्छ धेरै ठाउँमा, त्यस्तो गर्न सकिन्छ।